दुनियाँ त के दुनियाँ, उसकै दुनियाँ जाति, राम्रो नराम्रो जे भए नि सोध्छ उसको माथि। कहाँबाट आयो कहाँ हो जाने, छिनछिनमै छ भुल्ने बानी, जोकर होइन हाँसोको खानी, गर्दैन गल्ती जानी नजानी। आयो आयो हाम्रै घरको कहानी, हाम्रै घरको कहानी। घनचक्कर यो हो घनचक्कर, यो हो घनचक्कर, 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 यो हो घनचक्कर। अरूको दुःखमा मन उसको रुन्छ, राम्रो गर्यो नराम्रो हुन्छ, जहाँ गए नि खाइरहन्छ ठक्कर ठक्कर। घनचक्कर, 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 यो हो घनचक्कर।
ए खोया बिर्के, कहिले पिच यता बनाउँछ यता भत्किन्छ, कहिले यता बनाउँछ यता भत्किन्छ। यो कहिलेसम्मको खेल हो? ए खोया बिर्के हो, यो देश कहिले सप्रिने हो? ए भान्जा भन्देऊ न।
कुरा त मनासिब हो मामा, हेर्नुहोस्, तर यो बाटोसँग मेरो जिन्दगीको सवाल छ। किनभने यो भरतपुरदेखि भण्डारासम्मको यो बाटोमा जहाँ पनि खाल्टाखुल्टी छ, जमेको पानी देखिन्छ। अब मैले चाहिँ यो कृषिबाट एउटा नयाँ सोच, नयाँ विचार निकालेँ, किनभने म अब यो कृषिमा एउटा क्रान्ति गर्न चाहन्छु। भण्डारादेखि भरतपुर, भरतपुरदेखि भण्डारामा जमेको खाल्टा खाल्टा पानी पानीमा म माछा हाल्न चाहन्छु, माछाको भुरा ल्याउन चाहन्छु। त्यसपछि त माछा बढ्दै जान्छ, गाडीले मोल छर्दै जान्छ, माछा ठुलो हुन्छ, अनि त्यसपछि बल्ल मेरो व्यापार बढ्छ। मामा एकदमै कुरा मनासिब गर्नुभयो, तर यो बाटोसँग मेरो जिन्दगी जोडिएको छ मामा।
यो बाटोसँग उहाँको जिन्दगी गाँसेको छ, यो त ताजा खबर हो नि। जिते काका, तपाईँ चाहिँ यो बारेमा के भन्नुहुन्छ?
जिते काका हो म। जिते काकाले कहिले हार्न जानेको छैन। तर के गर्ने, यो बाटोसँग जिन्दगी जोडिएको छ भनिन्छ, तर यो बाटोलाई कसले हेर्ने? यहाँ एउटा स्कुलको सञ्चालक समिति गठन हुँदाखेरि भाग बन्डा खोजिन्छ, यो मलाई चाहियो, यो पद मलाई चाहियो, त्यो चाहियो भनिन्छ। एउटा वनको समिति गठन गर्दाखेरि राजनीतिक दलहरूले आफ्नो भाग खोज्छन्, अध्यक्ष मलाई, उपाध्यक्ष तँलाई भनेर भाग लगाइरहेछ। तर त्यहाँ कमाउनको लागि त्यो खेल भइरहेको होला, तर यो बाटोमा करोडौँ लगानी भइरहेछ। यहाँ उनीहरूले पाउने कुनै आश नदेखेर होला यो बाटोलाई कसैले हेरेकै छैन है। यत्रो लगानी भइरहेछ यो बाटोमा, यता बनेछ, यता भत्केछ, यता बनेछ, के बनेको, कति बनेको, कति मोटो बाटो बन्नुपर्छ, खाल्डाखुल्टी के कारणले भयो भन्ने कुरो कसैले पनि वास्ता गरेको छैन।
एउटा कुरा ताजा खबर भनौँ काका, तपाईँले एउटा कुरै थाहा पाउनु भएको छैन। यो बाटो बनाउने बेला यहाँको स्थानीय नेताले यत्रो भात खान पाएथे, यत्रो हेर्छन् त यहाँ। अब
जसको नियत नै भुँडी भर्ने छ त्यसले मन मोड्छ र ए भतिज कुकुरले हड्डु छोड्छ र।
कुकुरले हड्डी छोड्दैन, यो त ताजा खबर हो नि काका।
ल, के ताजा के बासी, यो त सबैलाई थाहा भएकै कुरा हो। नेताले घुस खान्छ, जनताले दुःख पाउँछ। अब यो हिजो पनि चलेकै थियो, अब आज पनि चलिरहेछ, अब भोलि पनि चलिरहन्छ। के ताजा के बासी।
ए खोया बिर्के हो, यो नेपालको नियम त यस्तै छ, तर तिमीले हामीले नियम अर्को बनाउनु पर्यो नि त।
नयाँ नियम बनाउने, यो त ताजा खबर हो नि। होइन खोया बा, कस्तो नियम बनाउने त?
ए खोया बिर्के, यो नियम भनेको आफै बन्छ। अब च्याट्ट भट्टीतिर जाने, ठाडो गाँठी लाउने, सबै नियमहरू आफै बन्छन्। लजाउने न,
मामा पनि भट्टीतिर जाने, यो त अचम्म भयो। ल त्यसो भए मामा भन्दा मिलेर भट्टीमा गएर खुब रमाइलो गरिन्छ। यो त विश्वकै नयाँ रेकर्ड हुन्छ मामा। जाउँ ठोकौँ।
जाउँ ठोकाउँ खाने हो।
भान्जा, यहाँ सबै पसलहरू बन्द छ। यहाँ बिजुली यो पसल पनि रहेछ, यहाँ पनि पाइन्छ बिजुली पानी, बुझ्यौ?
हो र?
हो त, लगाउने हो।
जाउँ जाउँ जाउँ।
पत्रकार नै भइयो। अब हुँदा हुँदा पैसा नभएर यो सहरमा यस्ता बिजुली पसलमा नाइट ड्युटी खट्ने भइयो मान्छे। त्योभन्दा त बरु त्यही नटवरलाल बज्यालाई जनता जान्न चाहन्छ, जनता जान्न चाहन्छ भनेर त्यसको दिमाग चाटी चाटी मलाई यसो खान लाउनु त पुगेकै थियो नि। त्यो आप्टारे बा भन्ने मेरा बाउलाई मैले भेटौँ न, त्यसलाई 3 फोनका नहानेर त म कहाँ छोड्छु र?
साहुजी नमस्ते। मुन्से हो? ए मुन्से पनि यही सहरमा?
जिते काका हो म, जिते। जितेले कहिले हार्न जानेको छैन। हे मुन्छे, त पनि सहर आएर बिजुली पानी बेच्ने पसलमा बसिहालिछस्। ले अब बिजुली पानी हामी पनि खाम।
होइन मामा, कहाँ लिएर आउनुभयो मलाई यहाँ? बिजुली, यो त बिजुली पसल हो नि। बिजुली पसलमा ल्याएर अनि कहाँ ट्वाक्क पार्न खोज्या त? मलाई थाहा छैन यो सहरको बारेमा। यो सहरको त म राजा हो मामा, राजा। कुरा बुझ्नुभयो
ल्याएर ल्याएर किन पाइँदैन यहाँ बिजुली पानी? के काने सहरको भइखाएको। ए हामीसँग बिजुली पनि छ, पानी पनि छ, अर्काको ग्राहकलाई भड्काउनु खोज्ने त्यसै।
बिजुली पानी दुवै थोक यहीँ पानी, यो त ताजा गर नि। ल जाउँ भित्र जाउँ।
ए खोया बिर्गे, हेर मुन्से, यो बिजुली पसल हो, हामीलाई थाहा छ, तर के गर्ने, सबै होटल बन्द भइसकेछन् धुवा धुलोले गर्दा। हामी पैसा दिन्छौँ, तैँले ल्याइदे, हामी यहीँ बसेर खान्छौँ है। जा।
ल्याएर ल्याएर पैसा दिन्छौ भने त्यो जाऊ गनाउने भाँडा ल्याउन मलाई के फरक पर्छ? आखिर मैले खाने पनि होइन, आऊ यहीँ बस खाऊ, हल्ला नगर, बस भइहाल्यो नि।
मामा? यो मान्छेको इमान्दार देखेर त बडा खुसी लाग्यो। फुरुक्कन दिइहाल्नुहोस् त, बिजुली पानी पड्काउनु पर्छ।
बिजुली पानी पड्काउने, यो त ताजा गर नि।
ताजा खबर हो कि बासी खबर हो? अहिले बिजुली पानी चढेपछि थाहा पाउँछस् बाबु।
ल मुन्से, ल गएर तैँले टक्क लिएर आइज जा, मजासँग खानुपर्छ आज, रमाइलो गर्नुपर्छ यहाँ।
पैसा
अनि हो
ल ल छिटो ले, यहाँ ढिला भइसकेको छ, यहाँ जिब्रो फर्किसक्यो, छिटो ले।
बस्नु बस्नु बस्नु, म लिएर आउँछु।
ए साथी हो, एउटा ताजा खबर भनौँ, तपाईँलाई थाहा चाहिँ छैन होला तपाईँलाई होइन? हाम्रो बाउमा छ नि, हाम्रो बाउ ए म मास्टरको कान्छो छोरो। तपाईँलाई थाहा छैन मलाई मास्टर कान्छो, तर हाम्रो बाउ पढाएर मास्टर चाहिँ भएको होइन, कामै छैन त्यो। अहिले के के न के के गर के अरे अब
बाउको कुरा नगरेर भतिज, बाउको तेरो दायित्व पिपल बोटे कहाँ गयो त्यो झोले?
त्यो पिपलबाट बा नभए बेलामा एउटा केटी लिएर गएर फुटेर कुखुरा पालन गरेर बसिसके काका थाहा छैन।
ए खोया बिर्गे, तैँले के कुने बाबामा कुरा दाजुभाइको कुरा गर्छस्? मेरो पहिला बिहान गर्दै केटी पछि लाएर हिँड्थिन्, अहिले कहाँ गए? हामीले पनि त कुरो बुझ्नुपर्छ नि।
पापी मामा, त्यस्तो कुरा गर्ने भान्साको अगाडि माइजू बितेर गएपछि भान्जा भान्जीको स्याहार गर्छु भनेर कति केटी ल्याए, कति केटी ल्याए। आज एउटा विदेशमा, अर्को स्वदेशमा लन्ठेङ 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 पार्ने मामा, पापी मामा।
ए खोया बिर्गे, मेरो भान्जाले पनि यस्तो वचन लगाएर के भन्ने, यस्तो वजन लाएर यहाँ पढ्ने भन्छ, म आएर रातैभरिमा पर्दैन यहाँ। म आजको रातै मेरो गाउँ पुग्छु। ल खाऊ भन्छ तिम्रै गाउँ जान्दैन, म बस्दिनँ जान्छु।
ए मामा, मामा, ए मामाले त।
पोया बा, पोया बा।
जाऊ बुढा जाऊ, त्यही गणपति गाउँमा जाऊ। हामी त अलि दिन सहरमा आनन्दले बसिन्छ है बती।
हेर बाबु, तँ अझै डाको छोडेर रो, अझै रो। तँ रोइनस् भने यो सारा मुलुकले तँलाई धिक्कारेछन्। अझै रो बाबु, अझै रो तँ, बुझिस्?
ए भान्जा बाबु, के हो तिमी त अघि नै ढाको रोइरहेछौ, आफ्नै मामा मरे जस्तो गरेर के हो?
मामा मरे भए त म किन यसरी रुन्थेँ होला र?
भान्जा, त्यसो भने म मर्दा तिमी रुँदैनौ होइन?
मामा मरे भए त म किन यसरी रुन्थेँ र?
त्यसो भए कसरी रुन्थ्यौ त?
डाको छोडेर रुन्थेँ नि मामा।
त्यसो भए भान्जाले मामालाई धेरै माया गर्दछ। त्यसो भने खासमा अहिले चाहिँ किन रोएको त भान्जा?
मामा मलाई खेलाउन बन्दुक चाहियो मामा।
होइन है भान्जा, तिहार हो र तिमीलाई बन्दुक खेल्नलाई?
मामा मासु खान दसैँ नै कुर्नु पर्छ र।
त्यो त पर्दैन।
बन्दुक ल्याइदिनु भयो भने ल्याइदिनु, नत्र म अहिले त सामान्य रोइरह डाँको छोडेर रुन्छु। तपाईँलाई पनि थाहा होला म कुन बेला डाँको छोडेर रुन्छु भनेर।
यो भान्जाले मलाई जिउँदै मार्ने भयो। पख भान्जा, तिमी भन मात्रै न, म बम, तोप, बारुद, बन्दुक जे जे किन्नु सब किनेर ल्याइदिन्छु।
मामा तपाईँको बम गोला बारुद सारुद सबै तपाईँसँगै राख्नु, तर मलाई बन्दुक ल्याइदिनुहोस्।
भान्जा, तिमी 10 मिनट पर्ख, म 20 मिनट आइहाल्छु।
भान्जा, तैँले ठिक गरिस्। अब तेरो मामा ल्याएको बन्दुकले तेरै मामाको कन्टेन्टमा ताकी ताकी पैसा लुट्नुपर्छ हामीले, बुझिस्?
ए ओडाउँदैছি, पखन पखन, कहाँ गुनेलीको मटाङ्ग्रा चाहिँ बत्तीरा। ए खोया बिर्के,
कता हुनु नि, मेरो सानो भान्जा छ नि, तिमीले चाहिँ बन्दुक खेल्छ भनेर चाहिँ रुवाएर गएर हैरान गराए, बन्दुक किन्नुमा जान लाग्यो म त बजारतिर।
यो बन्दुक सन्दुकको चाहिँ चक्कर छोडिदिनुहोस्, हिँड्नुहोस् बरु एकपटक चिया खान जाउँ।
खासै चिया खाने बानी त मेरो छैन, हजुरले चिया खाने भनिहाल्यो। ल बस्नु त, बस्नु त, जाउँ चिया खाउँ।
साइकलमै जाने?
हजुर बस्नु त।
ल नि जाउँ जाउँ,
खै त बस्नु भएको?
दौडाइहाल्छौ बस्न नपाउँदै।
ल बस्नु त, बस्नु ल। भयो त?
भयो भयो, ल जाउँ। ए साउजी, दुईटा चिया बनाउनुहोस् त। ए साँच्चै तपाईँ बफ टी खाने कि भेज टी खाने?
होइन, तपाईँले कस्तो ठाउँमा चिया खान ल्याउनु भयो? चिया पनि बफ टी भेज टी हुन्छ र?
ए खोया बिर्के, किन हुँदैन भेज र बफ? भैँसीको दुध हालेको बफ टी, फिक्का चिया भेज टी।
आहा, मेरो बुढीले खेत चाहिँ मजाको राम्रो किनेछ। मेरो बुढीले खेत चाहिँ भने जस्तै लिएछ। अब यो धान ल ल फलेको धानलाई चट्ट काटेर प्लटिङ गर्न पाए त मालामाल भइन्छ नि।
ए हरिबिजो, जग्गा किन्ने मान्छे त आए जस्तो छ। यो मान्छेलाई जग्गा भिडाउनु पाए कमिसन त मालामाल हुन्छ, मालामाल। दाइ नमस्ते।
नमस्ते।
हजुरलाई यो जग्गा खुब मन पर्यो होला होइन? हेर्नुहोस् त, जग्गा त धेरै भने जस्तो छ। हजुरलाई मन पर्यो भने यो जग्गा म मिलाइदिन्छु। खासमा मेरो आफ्नै मान्छेको हो क्या यो जग्गा।
ए भनेपछि यो तपाईँको जग्गा आफ्नो खास मान्छेकै हो?
हजुर।
बोलाउनु त बोलाउनु कतिमा दिँदो रहेछ, मिलाएर दियो भने लिउँला नि त।
ल एकछिन बस्दै गर्नु है त, म मेरो मान्छे बोलाएर लिएर आउँछु।
हुन्छ जानुहोस्।
ए हजुर, तपाईँलाई जग्गा मन परेको हो?
अँ हजुर, साह्रै बिचट्टै मन पर्यो।
ए हजुर, ल हिँड्नुहोस् न त, यहाँ के कुरो गरौँ, त्यहाँ कुनामा गएर गफ गरौँ है तपाईँ र म।
हुन्छ जाउँ न त, जाउँ।
हेर्नुहोस् हजुर, यस्तो जग्गा त जो पायो त्यसले पाउँदैन त, यो त सुनको टुक्रा हो। तपाईँको त भाग्यमै लेखेको रहेछ कि, त्यही भएर तपाईँलाई यो जग्गाले तान्दै तान्दै यो छेउमा ल्याइपुर्यायो। अब मूल्य गरौँ, पास गरिहालौँ, भोलि अर्को हातमा पर्न सक्छ।
ल ल ल ल हजुर, तपाईँ के अमलबाजीसँग कुरा गरिरह? ए अमलबाजी, तपाईँ गइहाल्नुहोस् त।
ए यो जग्गा तेरो बाउको हो? यो त मेरो साथीको जग्गा, म बेच्छु, म किन जाने?
ल ल ल ल, ए खोया बिर्के हो, तिमीहरू आपस आपसमा झगडा गर्ने, तिमीहरू चाहिँ झगडा नगर। यहाँ एकछिन आउनुहोस् त तपाईँ। हजुर कुरो मिल्यो, हजुर मूल्य मिल्छ।
हजुर मिल्यो। हजुर।
जग्गा चाहिँ खास कसको हो त्यसलाई बोलाउनु न।
ए खोया बिर्के, म भर्खरै बोलाएर लिएर आउँछु।
के उहाँकै हो जग्गा?
हो नि त।
खासमा यो जग्गा मेरै भने पनि हुन्छ, तर
यहाँ मेरो कुनै मूल्य चाहिँ छैन क्या हो। यो जग्गा नउहाँको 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 मेरै भने नि हुन्छ, तर भन्दिनँ मेरो खास मान्छेको।
ए खोया बिर्के, फेरि यो जेली। एकछिन एकछिन उता जाउँ त। जग्गा लिने मान्छे एउटा, फेरि अर्को मान्छे लिएर आएर कतिवटाले कमिसन खाने हो, कति पैसा आउँछ।
त्यस्तो होइन के बा, यत्राजनाले कमिसन खाइसकेपछि यो मिस जेलीको साथी सोलुलाई चाहिँ किन छुटाउने, बोलाम भनेर।
ल ठिक छ, तर योभन्दा बढी चाहिँ अर्को मान्छे थप्ने होइन नि फेरि एकजना पनि।
ए हरि बिजो, तँ मेरो रिमिक्सरलाई चाहिँ थप्नु पर्दैन, म नि बोलाउँछु मेरो मान्छेलाई।
ए त्यसो भए त माइतबाट मेरो भाइ कालिया पनि आएको छ, त्यसलाई पनि मिसाउनु पर्यो नि।
ए सबैले आफ्नो आफ्नो मान्छे बोलाउँछन् भने मैले चाहिँ किन छुटाउने? त्यो हाँडी घोप्टे भाइ बिचरा वडा सदस्य उठ्दाखेरि 30-30 लाख खर्च गरेको छ, उसलाई पनि बोलाउने यो कमिसन खुवाउन, म पनि बोलाउँछु।
त्यसो भए मेरो पनि एउटा हरिलठक छोरो छ, त्यसलाई पनि बोलाउँछु म।
हिपहप मोबाइल हाउस रत्ननगर प्रस्तुत गर्दछ फेस्टिभल अफर 2074 विजयादशमी तथा शुभ दीपावली 2074 को पावन अवसरमा प्रत्येक मोबाइल खरिदमा हात खाली नजाने उपहार, बम्पर उपहार, बुलेट बाइक एकजनालाई, स्कुटर एकजनालाई, हरेक दिन सुनको सिक्का र मोबाइल, हरेक खरिदमा विशेष छुट, साथमा क्यास डिस्काउन्ट, हरेक दिन smartphone, tab, power bank, headset, pen drive, memory card, T shirt, नगद साथै अन्य धेरै उपहार। हामी कहाँ Samsung, Lava, Gionee, Oppo, Nokia, Huawei, Lenovo लगायत सम्पूर्ण ब्रान्डका मोबाइल विशेष छुटमा उपलब्ध छ। साथमा एक्सचेन्ज अनि मर्मत सुविधा पनि। विस्तृत जानकारीका लागि hip hop mobile house, Ratnanagar 2, main road, Tandi. Proprietor Ratan Bhatt, mobile 9845073664।
Hip hop mobile हाउसमा तपाईलाई स्वागत छ।
होइन है वडा अध्यक्ष बा, यो जग्गा त सबैले मेरो मेरो भन्दै आउँछन्, तपाईँले त मेरो श्रीमतीलाई बेच्ने जग्गा हो। खास कुरो के हो यो?
खासमा यो जग्गा मेरो, मैले चुनाव लड्ने बेलामा चुनाव जित्नुपर्छ भनेर गोप्य रूपमा तपाईँको श्रीमतीलाई बेचेको जग्गा हो। यहाँ कुन चाहिँ मान्छे आउँछ त मेरो जग्गा भन्दै ल आओस् त हेरौँ।
उही कहाँ जान्ला तिमी? म यसो बजारतिर जान लागेको। किन जाने बजार? सुन, त्यहाँ एउटा जग्गा के बिक्री हुन लाग्यो, यसो कमिसन पाइन्छ भने मैले तिम्रो नाम राखेको छु जमिन।
ए बा हो र, जाम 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 जाम।
हेर भाइ, जग्गाको कारोबार हुँदैछ, ल छिटो हिँडिहाल त।
ल जाउँ जाउँ जाउँ।
ओए हरिलट्ठक, तँ त यहाँ पो सुतेर त्यस हिँड जग्गाको कारोबार भइरहेको छ, यसो कमिसन आउँछ तँ जग्गा।
अब यस्तो मोटी च्वाक केटी रहेछ क्या। अब पातलासँग लभ गऱ्यो भनेदेखि चाहिँ अब चैत वैशाखको हुरीले उडाउला भन्ने डर होइन। अब यस्तोसँग पो लभ गर्ने हो क्या। पट्टा केटा पट्टा, यसलाई चाहिँ जसरी भए पनि पट्टा क्या।
मेरो हरिबिजोग झन् त्यो छिमेकी यहाँ चाहिँ नि छोरी आई बजारबाट भनेर त्यसलाई इम्प्रेस गरौँ भनेर कपाल स्टार्ट गरेको, म र केटाहरू पो इम्प्रेस हुन थाले यार। ए हरिबिजोगजी, यहाँ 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 बसौ त, बसौ त। मलाई त कानुन लाग्ने भयो हजुर।
होइन, के भयो, केमा कानुन लाग्ने भयो यस्तो?
यो हरिकङ्गाल दशा हेर्नु, यो दशा के भयो भन्दाखेरि झन् अब त्यो मेरो त्यो छिमेकीमा एउटा चाहिँ छिमेकीकी छोरी आएकी सहरमा पढेर है, त्यसलाई देख्ने बित्तिकै मन कटक्क खायो।
हजुर,
सहरको मान्छेले चाहिँ यो घुम्रे कपाल मन पराउन्नन् भनेर त्यो ब्युटी पार्लरमा गएर झन् कपाल सपाल सिधा बनाएर चुवा खुवाएर आएको। यो मेरो हरिलठकले के गरेछ भन्दाखेरि मलाई केटी भनी ठानेर प्रपोज गर्न आएछ।
लौ बर्बाद हो
प्रपोज गर्नलाई यसो म यहाँ भनेर भनेको थियो, मैले यसो हेरेको मेरो डढिया ठुटो जस्तो अनुहार देखेपछि के भन्छ हट फेल भएर बच्चा टक्कै। अब यो मरेपछि अब कानुन मलाई लाग्यो कि लागेन ल भन्नुहोस् त।
यो मर्नाले यसैलाई घाटा लाग्यो। झन् एउटा जग्गाको कुरो थियो, कमिसनको खेल थियो।
हो र
कमिसन? म मरा छैन। अब जाउँ।
कमिसन भन्ने बित्तिकै मरे मान्छेले बाँच्दो रहेछ। अनि म चाहिँ छुट्छु, मलाई चाहिँ चाहिँदैन कमिसन। जाऊ।
जाउँ जाउँ, सबैले खानुपर्छ कमिसन।
ए यो नटोर्लालाई नछुटाऊ है। भाग पाइन्छ रे बाबै, भाग भाग पाइन्छ रे भाग। आमामा होइन, अनि यो जग्गा भाग खानु पाइन्छ भने बोला होइन बुढा। अनि यो वडा अध्यक्षले के गर्नु खोज्यो? हामी सबैले चुना लाएर आफूले एक्लै खान खोज्ने, यस्तो भयो भने त हामी नाराबाजी गर्छौँ। ए म वडा अध्यक्ष हुन्छ तिमीहरू मुर्दाबाद भन्नु पऱ्यो है। ए वडा अध्यक्ष मुर्दाबाद, वडा अध्यक्ष मुर्दाबाद, वडा अध्यक्ष मुर्दाबाद, वडा अध्यक्ष मुर्दाबाद। यसरी कमिसन खान पाइँदैन, पाइँदैन, गाउँले रौन पाइँदैन, पाइँदैन।
हेर्नुहोस् गाउँले दाजुभाइ दिदीबहिनीहरू, यो जग्गा खासमा मेरो हो। मैले चुनाव लड्ने बेलामा उहाँको बुढीलाई बेचेको जग्गा हो। उहाँको जग्गा उहाँलाई नै बेच्न खोजेर तपाईँले के कमिसन खान खोज्दै हुनुहुन्छ?
ए यो जग्गा त यही हाम्रो त्यो बालुवाटार आइडलमा जज बस्नेको जग्गा रहेछ नि त। म यस्तो कामधाम भएको मान्छे कपाल स्ट्रेट गरेर सुन्दर बने मान्छेलाई तिमीले टाइम बर्बाद गरी मलाई बोला कसले हो? म छोड्दिनँ।
मलाई पनि बोलाउन, म पनि छोड्दिनँ।
घन घनचक्कर यो हो घनचक्कर।
Hip hop mobile house Ratnanagar प्रस्तुत गर्दछ फेस्टिभल अफर 2074 विजया दशमी तथा शुभ दीपावली 2074 को पावन अवसरमा प्रत्येक मोबाइल खरिदमा हात खाली नजाने उपहार, बम्पर उपहार, बुलेट बाइक एकजनालाई, स्कुटर एकजनालाई, हरेक दिन सुनको सिक्का र मोबाइल, हरेक खरिदमा विशेष छुट, साथमा क्यास डिस्काउन्ट, हरेक दिन smartphone, tab, power bank, headset, pen drive, memory card, T shirt, नगद, साथै अन्य धेरै उपहार। हामी कहाँ Samsung, Lava, Gionee, Oppo, Nokia, Huawei, Lenovo लगायत सम्पूर्ण ब्रान्डका मोबाइल विशेष छुटमा उपलब्ध छ। साथमा एक्सचेन्ज अनि मर्मत सुविधा पनि। विस्तृत जानकारीका लागि hip hop mobile house, Ratnanagar 2, main road, Tandi. Proprietor Ratan Bhatt, mobile 9845073664।
Hip hop mobile हाउसमा तपाईलाई स्वागत छ।